यो गाभा भनेपछि हाम्रो घरमा मन नपर्ने मान्छे कोही पनि छैन। आज चाहिँ मेरो सासु आमालाई चाहिँ होइन साथीहरू, ऊ जमानामा आफ्नो आमाले चाहिँ यसरी गाभा पकाउनुहुन्थ्यो अरे। हामीले चाहिँ गुबो गुबो टिप्छौँ भने आमाले चाहिँ पात टिप्नुहुन्छ। यस्तो गुबो भाँच्यो भने चाहिँ यो गाभाको बुटै मासिन्छ भन्नु, आमा केही हुन्न कि टिप्ने एउटा दुइटा भने यसले भनेर म एउटा दुइटा मात्र टिप्छु, न त यस्तो गुबो टिप्न हुन्न, बुटै मासिन्छ भन्नुहुन्थ्यो हाम्रो ऊ जमानामा बा आमाले भनेर भन्नुभयो आमाले। आमाले गाभा पकाउँदाखेरि चाहिँ मजाले पहिला चाहिँ पाँच सात धोएर एकछिन ओइलाउनु राख्नुहुन्छ साथीहरू। ओइलाउनु राखिसकेपछि यसरी डल्लो पार्नुहुन्छ कि मलाई यो डल्लो पार्न गाभा बटार्न मोरै आउन, जति प्रयास गरे पनि आउँदै आउन्न। हाम्रो आमाले चाहिँ यसरी पकाउनुहुन्छ कि यो डल्लो पाऱ्यो भने चाहिँ एकदम मिठो हुन्छ। हाम्रो आमाले ऊ जमाना यस्तै गरेर पकाउनुहुन्थ्यो, घिउ राखेर टिमुर पड्काएर पहेँलो तोरी पड्काएर यसरी पकाउनुहुन्थ्यो भन्न उतिखेर आमाले त आगो नै फुकिहाल्नु भयो है। अनि त्यसपछि थोरै त्यो दिउरीमा तेल हाल्नुभयो कि घिउ हाल्नुभयो मैले मेसो पाइनँ। अनि टिमुर र बनतोरी राखेर झ्वाइया पारिदिनु भयो साथीहरू। झ्वाइया पारिसकेपछि आधा अङ्खरा जति पानी राख्नुभयो। अनि डल्लो पारेर राखेको गाभालाई पनि राख्नुभयो। आमा यो त भाँडो सानो हुन्छ हौ, अटेन अर्को भाँडोले पनि भने मैले होइन, कहाँ हुने यो अहिले गल्दाखेरि कति हुन्छ र केही पनि हुन्न, यसमा मजाले पाक्छ, हामीले यसैमा पकाएर खान्थ्यौँ ऊ जमाना भनेर भन्नुभयो। यो भाँडो त अहिले कस्तो हो, आमाले त ऊ जमानामै पाक्थ्यो भनेर भन्नुभयो साथीहरू होइन। अनि त्यसपछि आमाले चाहिँ गाभा पुरा थिचथाच गर्न थाल्नुभयो कि नअटेर होला नि त, मलाई चाहिँ अट्छ भनेर भन्नुभएको थियो। तर हाम्रो आमाले यसरी पकाएको गाभा चाहिँ मैले उहिले 1-2 वर्ष अगाडि खाएको थिएँ, यस्तो मिठो हुन्छ कि साथीहरू होइन, कुरै छोडिदिन्छ। हजुरहरूले पनि सिक्नु होइन गाभा पकाउन। गाभा भनेपछि त मलाई त जसरी दिए नि मिठो लाउँछ कि। अनि माथिबाट नुन छर्किनु भयो। अब यसरी 3 पानी सुकाउनु पर्छ, 3 पानी सुकेपछि त यति मिठो हुन्छ गाभा, कोक्काउने ओर्ने केही पनि हुन्न भनेर भन्नुभयो। एक पानी चाहिँ सुकिसकेको थियो साथीहरू। अनि फेरि अर्को आधा अङ्खरा पानी पनि राख्यौँ। अनि यो यति सुकेपछि 2 पानी हुन्छ। अनि फेरि छोपिदिनु भयो। छोपिदिइसकेपछि अब फेरि एकछिन भयो 3 पानी अर्को पनि एक लट पानी थपियो। पानी थपिएपछि अब चाहिँ गाभा पाके जस्तो लाग्यो मलाई चाहिँ होइन। यस्तो दामी हेर्नु न, खाउँ खाउँ लाउने हेर्दै होइन। यसरी पकाएको गाभा चाहिँ एकदमै मिठो हुन्छ। डाडुले यसो चलाएर हेरेको त गाभा त कस्तो के बास्नै अर्कै आउँछ कि। अनि कोइलाहरू पनि हामीले यसरी हन्नामा उठाएर राख्छौँ कि कोइला चाहिँ पछि मासु सासु पोल्नको लागि जाडो महिनामा के अरे आगो ताप्नको लागि एकदमै सजिलो हुन्छ। हामीले जहिले पनि यो कोइला चाहिँ यसरी हन्नाले छोपेर राख्छौँ साथीहरू। गाभा चाहिँ पाक्यो होइन, यस्तो मिठो हुन्छ यसरी बनाएको गाभा। हाम्रो आमाले त कति मजाले आज त हो आमाको हातले पकाएको जस्तो भयो गाभा त कति मिठो भएको। यसले पकाउनु त पकाउँछ मिठै हुन्छ, तर गाँजेर गुजे आज त मलाई यसरी खान मन लागेको गाभा भनेर भन्नुभयो क्या आमाले। आमाले मोबाइल हेर्दै खुर्सानी टोकेर त्यो कागती सागती राखेर साथीहरू कति मजाले खानुभयो, थपी थपी। अब यो खाएर भ्याएर नि फेरि थपेर खानुभयो। दिदीले पनि कति मिठो रहेछ गाभा भन्दै खानुभयो। तर हाम्रो नानीले चाहिँ यस्तो कालो के पकाएको म त खान्न भनेर त्यहीँ झगडा गरेर बसी। कति मिठो हुन्छ चाखा त भन्ने चाख्दै चाख्दिनँ, त्यही गनगन गरेर बस्छ होइन। खाऊ के नानी मिठो हुन्छ, आमाले पकाउनु भयो गाभा यस्तो मिठो हुन्छ भनेर भने। नानीको साथी पनि थिइन् कि नानीको साथीले कस्तो मिठो आन्टी म त थप्दिनँ भन्दै खाइन् है। अनि त्यसपछि मेरो बाबुको पालो, बाबुले पनि यस्तो गाभा साबा यताउता होइन, मुमिन हो कि के हो कार्टुन हेर्दै कि उसले कार्टुन हेर्दै भात खान ला, उसलाई खाना दियो भने त्यहीँ खेलाएर बस्छ साथीहरू। अनि मैले गमलाङ गुम्लुङ गाभासँग भात खुवाइदिएँ, बाबुले पनि कस्तो मजाले खान्छ। अनि मैले पनि खान थालेँ कि मलाई पनि यो गाभामा हरियो खुर्सानी र कागती ठोसेर खान पाए त साथीहरू भात त 2 माना 3 माना खाइदिन्छु जस्तो लाउँछ कि। अगाडि मासु माछा राखेँ भने पनि मैले त यो गाभा जस्तो मिठो लाउनु त केही होइन। ल साथीहरू, आज चाहिँ हामीले मेरो सासु आमाले आफ्नो आमाले पकाउनु भयो जसरी गाभा पकाएर दिनुभएको यति मिठो यति मिठो साथीहरू। हजुरहरू पनि यसरी बनाएर खानु त एकदमै मिठो हुन्छ। बनतोरी र के अरे टिमुर मात्रै हो राख्ने, अरू केही राख्न पर्दैन।